चाँडै नै प्रभुजी आउनुहुन्छ। आमेन। विशेष यो गीतले भन्न खोज्छ अनि हामी सबैको निम्ति अनि प्रभुजी चाँडै आउँदै हुनुहुन्छ भनेर। हुन्छ, यो गीत गाउनमा मलाई सपोर्ट गर्नुभयो हाम्रो भाइ सुनिलले। अनि हामी सबैजनाले चाहिँ जे होस् गायो, परमेश्वरको महिमा भएको होस्। र साथसाथै अब म तपाईँहरूलाई एउटा गीत छान्न म मौका दिनेछु, त्यसपछि हामी लगातार अघि बढ्नेछौँ। तपाईँहरूलाई कसैलाई यदि मन परेको छ गीत गाउन छ भने तपाईँहरूले छान्नु होला, ग्रुपमा सिर्फ एकजनाले मात्रै छान्नु होला। म यो मौका तपाईँहरूलाई दिनेछु। भजन 8 नम्बर हाम्रो सुनिल भाइले सहायता गर्नुहुनेछ।
भजन 8।
महान ईश्वर विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा सुन्छु गर्जन डरलाग्दो, प्रकट सामान संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब पुग्छु, पन्छीहरू म सुन्छु गाएको। सुन्दर पहाड देखि म तल हेर्छु, कलकलावा खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। जैतो निसार येशू संसारमा आउँछ, असीम मानव साथ लैजान्छन् उहाँ। विनम्र साथ उनलाई महापुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान।
धन्यवाद हाम्रो भाइ सुनिललाई फेरि पनि, र गीत छान्नुहुने हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, फेरि पनि यो भजनहरूलाई म यतिकै राख्न चाहन्छु र आराधना भागमा जानेछौँ। र त्योभन्दा अगाडि चाहिँ हामी स्वागत गर्नेछौँ। यहाँ सबै मण्डली परिवारलाई म स्वागत भन्न चाहन्छु। म देखिरहेको छु पाल्पाबाट, हाम्रो काठमाडौँबाट, अनि हाम्रो तुलसी फ्यामिली परिवार हुनुहुन्छ र साथसाथै ममता, अनि त्यसपछि गएर अनि उता सिमराबाट जोड्नु भएको छ, अनि यता हाम्रो कविता बहिनी, त्यसपछि गएर हाम्रो नवजोडी पनि जोड्नु भएको छ यहाँ। सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने यसरी नै हामी जुमको माध्यमबाट एक हुन पाएका छौँ, यसरी सेवा सङ्गति गर्न पाएका छौँ। हामी सबै मिलेर आफ्नो ठाउँमा बसेर चाहिँ हामी एकसाथ ताली बजाएर चाहिँ तपाईँहरूलाई फेरि पनि यो मौका दिनेछु। कसैले आशिष पाउनु भएको छ भने कृपया आशिष खुलेर बताउनु होला भन्न चाहन्छु। यो समय म तपाईँलाई दिनेछु र आशिष पछि हामी आराधना भागमा जानेछौँ हामी है। अनि कृपया सेयरिङ गर्नु होला मण्डली माझमा। यो मौका, यो समय म तपाईँलाई दिनेछु।
हुन्छ, यहाँ उपस्थित हुनुहुने सबैजनालाई जयमसीह। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। आशिष नै हो, आशिषको कुरा पनि साथसाथै धन्यवादको कुराहरू पनि छ। तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको प्रार्थना अनि तपाईँहरूको आशिषको लागि। अस्ति आज भयो 2 हप्ता हुन लागिसक्यो, हाम्रो विवाहहरू सबै कुरा राम्रो भयो। अनि बन्दले गर्दाखेरि एक दिन अगाडि सार्नु परे तापनि सबै कुरा एकदमै राम्रोसँगले मिल्यो अनि हामी राम्रोसँगले विवाहको कार्यक्रमहरू सम्पन्न गरेर हामी यहाँ हेटौँडा आइपुगेका छौँ। अनि धन्यवाद दिन्छु तपाईँहरूको प्रार्थनाको लागि। अनि सबैजनालाई धन्यवाद। अनि प्रभुले हामीलाई सहायता गर्नुभयो, प्रार्थनाको लागि धन्यवाद। हुन्छ, धन्यवाद। जयमसीह।
धन्यवाद। हाम्रो नवजोडी भनौँ न हाम्रो सिस्टर हुनुहुन्छ होइन, भर्खरै विवाह गरेर जानुभएको, उहाँले आशिष बाँड्नुभएको छ। तपाईँ हामी सबैको प्रार्थनाले भनौँ न उहाँले सेयरिङ गर्नुभयो, राम्रो भयो सबै कुरा भनेर परमेश्वरलाई विशेष धन्यवाद। र अरू कसैको आशिष छ भने म फेरि पनि एकचोटि मौका दिनेछु, त्यसपछि गएर हामी अघि बढ्नेछौँ। कसैको आशिष छ भने कृपया सेयरिङ गर्नुहोला। परमेश्वरले हामी सबैलाई आशिष दिनुहुन्छ र सबैसँग आशिष छ, तर अलिकति भनौँ न भन्न हिचकिचाउँछ, I mean डराउँछ। नडराउनु होला, तपाईँले पाएको आशिष चाहिँ खुलेर भन्नु होला। सबैलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ। र हुन्छ, म यो समय आशिषको समय पनि यहीँ राख्न चाहन्छु। हामी अब आराधना भागमा जानेछौँ र आराधना भागमा जानुभन्दा अगाडि म छोटो भजन सङ्ग्रह खण्ड हेर्न चाहन्छु। तपाईँहरूले मसँग खोल्नुहोस् भजन सङ्ग्रह 105 को म 1 देखि 4 पदसम्म मात्रै पाठ गर्नेछु। भजन सङ्ग्रह 105 को 1 देखि 4 पदसम्म म पाठ गर्नेछु। सबैलाई थाहा होला म अहिले ड्युटीको समयमा छु। कतिखेर मेरो कस्टमर आउँछ, म चाँडो चाँडो गर्दैछु, भागिहाल्नु पर्यो भने फेरि यहाँ समस्या पर्छ भनेर म चाँडो चाँडो गर्दैछु। हुन्छ, भजन सङ्ग्रह 105 को 1 देखि 4 पदमा यसरी लेखिएको छ, परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँको नाउँको पुकार गर, जातिहरूको बीचमा उहाँले गर्नुभएका कार्यहरूको प्रचार गर, उहाँको निम्ति गाऊ, उहाँको निम्ति प्रशंसाको भजन गाऊ, उहाँका सबै आश्चर्यकर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर, परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित हौ। 4 अन्तिम पदमा परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। हालेलुया, आमेन। साँच्चै परमेश्वरलाई हामीले चाहिँ धन्यवाद चढाउनु पर्छ। उहाँको महिमा, उहाँले गर्नुभएको कार्यको प्रशंसा हैन, उहाँको नामको घोषणा हामी गर्नुपर्दछ। र हामी सास हुने हरेक प्राणीले चाहिँ उहाँको प्रशंसा आराधना गर्नुपर्छ भन्ने चाहिँ भजन सङ्ग्रह 150 हामी पाउँदछौँ। हुन्छ, यो वचनबाट सबै आशिषित हुनुभयो होला। साँच्चै यो समय आराधना भागमा जानेछौँ र यो समय म भाइ हाम्रो पाल्पाबाट हुनुहुन्छ भाइलाई यो समय म दिनेछु आराधना भाग। यो भाइले यो समय चाहिँ दिनुहोला। धन्यवाद।
हुन्छ, सबैलाई जयमसीह। हुन्छ, धन्यवाद छ दाइलाई यो समय दिनुभएको लागि।
आउनुहोस्, हामी चाहिँ यो समय परमेश्वरलाई महिमा गर्नेछौँ। हामीले भजन सङ्ग्रह पनि पढ्यौँ अनि 5:3 हामी हेर्छौँ भने चाहिँ त्यहाँ लेखिएको थियो, अनि उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर अनि परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित होऊन्। साँच्चै नै हामी उहाँलाई खोज्छौँ भने हाम्रो हृदय साँच्चै नै आनन्दित हुन्छ। त्यसैले उहाँलाई हामी प्रशंसा गरौँ अनि उहाँको नजिक जाउँ, किनकि हाम्रो हृदय चाहिँ केवल यसमा मात्र आनन्दित हुन्छ। उहाँको छेउमा हामी जाउँ। अनि हामी चाहिँ हेर्छौँ भने चाहिँ मानिसहरू चाहिँ संसारमा चाहिँ विभिन्न कुराहरूदेखि चाहिँ सन्तुष्ट हुन खोज्छन्, आफ्नो हृदयलाई तृप्त पार्न खोज्छन् अनि मनलाई खुसी पार्न खोज्छन्, आनन्दित हुन खोज्छन् संसारका कुराहरूलाई लिएर। तर उनीहरू चाहिँ खुसी छैनन्, किनकि यो भजन सङ्ग्रहले नै हामीलाई भनेको छ कि अनि उहाँलाई खोज्ने मात्र, उहाँलाई खोज्नेहरूको हृदय मात्र के हुन्छ त, आनन्दित हुन्छ। त्यसैले हामी धन्यका हौँ, किनकि हामीले प्रभुलाई खोजेका छौँ र उहाँमा हामी छौँ भने हाम्रो हृदय साँच्चै नै आनन्दित छ। त्यसैले हाम्रो जीवनलाई चाहिँ उहाँको सामुन्ने चाहिँ सुम्प्यौँ अनि एउटा गीत गाउँ, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवनमा। अनि किनकि हाम्रो परमेश्वर हाम्रो सहारा हुनुहुन्छ अनि उहाँमा नै हाम्रो हृदय चाहिँ के हुन्छ त, आनन्दित हुन्छ। त्यसैले चाहिँ हाम्रो जीवनलाई चाहिँ उहाँकोमा नै सुम्प्यौँ अनि यही गीत गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवनमा, कोरस नम्बर 111 हामी गाउँदै परमेश्वरको महिमा गरौँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने, तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको वेदीमा जीवन। उचाल्छु मेरा यी दुई हात, धन्यवाद वेदीलाई उचाल्छु मेरा यी दुई हात, धन्यवाद भेटी दिनलाई। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई जय जयकार होस्, तपाईँलाई जय जयकार होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा।
चढाउँछु मेरो जीवन। आउनुहोस्, हामी सबैजना हाम्रो शब्दहरूद्वारा हाम्रो परमेश्वरको महिमा गर्नेछौँ। हामी कहीँ पनि चुप बस्ने छैनौँ, तर हाम्रो हृदयको अन्तस्करणद्वारा हाम्रो परमेश्वरको महिमा प्रशंसा गर्नेछौँ, किनकि हाम्रो परमेश्वर हाम्रो सहारा हुनुहुन्छ। उहाँ मात्र हाम्रो लुक्ने ठाउँ, उहाँ मात्र हाम्रो शरण स्थान हुनुहुन्छ। त्यसैले हाम्रो परमेश्वरको महिमा गरौँ, उहाँको नजिक जाउँ, किनकि हाम्रो परमेश्वरमा मात्र हाम्रो हृदय आनन्दित हुन्छ, किनकि उहाँमा मात्र हाम्रो हृदय साँचो नै तृप्त हुन्छ। उहाँको महिमा गरौँ, उहाँको नजिक जाउँ, उहाँको प्रशंसा गरौँ। प्रभु, हामी तपाईँको महिमा गर्दछौँ, तपाईँको प्रशंसा गर्दछौँ, किनकि प्रभु तपाईँमा मात्र हाम्रो हृदय तृप्त हुँदछ। हो, तपाईँले मात्र हाम्रो हृदयको तृष्णालाई मेटाउनुहुन्छ। हो, तपाईँले मात्र हाम्रो हृदयको चोटहरू निको पार्नुहुन्छ। त्यसैले प्रभु, हामी तपाईँको नजिक आउँदछौँ, तपाईँको महिमा गर्दछौँ, तपाईँको उपस्थितिमा हामी आउँदछौँ। हो प्रभु, तपाईँको महिमा, तपाईँको प्रशंसा हामी गर्दछौँ। ओ प्रभु, हामी तपाईँको महिमा गर्दछौँ, तपाईँको प्रशंसा गर्दछौँ। साँच्चै नै भजन सङ्ग्रह 5:3 भने झैँ उहाँको नाउँलाई खोज्नेहरूको हृदय साँच्चै नै हृदय आनन्दित हुँदछ। साँच्चै हामी प्रभु तपाईँको नजिक आउँदछौँ, तपाईँलाई हामी खोज्दछौँ, किनकि हाम्रो हृदय अरू संसारको कुनै पनि कुराले आनन्दित हुँदैन, केवल प्रभु तपाईँमा मात्र हाम्रो हृदय आनन्दित हुँदछ। ओ प्रभु, त्यसैले तपाईँको नजिक आउँदछौँ, तपाईँको प्रशंसा गर्दछौँ। ओ साँच्चै हामी परमेश्वरको नजिक जाउँ, उहाँको छेउमा जाउँ, किनकि हाम्रो प्रभुको उपस्थितिमा आनन्द छ। हामी उहाँको नजिक जाउँ। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। हामी हेर्छौँ भने मानिसहरू आफ्नो हृदयलाई सन्तुष्ट पार्नलाई संसारका कुराहरू अपनाउँदछन्। यो कुरा भयो भने, धन सम्पत्ति भयो भने म खुसी हुन्छु, म सन्तुष्ट हुन्छु भन्छन्। तर धनीहरू पनि सन्तुष्ट छैनन्। आफ्नो हृदयलाई सन्तुष्ट पार्नलाई मानिसहरूले संसारका विभिन्न कुराहरूलाई प्रयोग गर्दछन्, अपनाउँदछन्। कति मानिसहरूले धनको कुरालाई, कति मानिसहरूले यौनका कुरालाई अपनाएर आफ्नो हृदय सन्तुष्ट पार्न खोज्दछन्, तर तिनीहरूको हृदय सन्तुष्ट हुँदैन, तिनीहरूको हृदयले विश्राम पाउँदैन, किनकि मानिसको हृदयले केवल येशूमा मात्र विश्राम पाउँदछ। मानिसको हृदय येशूमा मात्र तृप्त हुँदछ, किनकि येशू मात्र त्यो जीवनको पानी हुनुहुन्छ। उहाँले मात्र हाम्रो हृदयलाई तृप्त पार्नुहुन्छ, अरू कुनै ठाउँ छैन हाम्रो हृदयलाई सन्तुष्ट पार्ने, केवल येशू मात्र हुनुहुन्छ। त्यसैले हामी उहाँको छेउ जाउँ, उहाँको नजिक जाउँ। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र हाम्रो हृदयको चोटहरू अरूसँग पोख्यौँ भने हृदयको त्यो चोट निको हुन्छ। अनि मानिसहरूले आफ्नो हृदयको चोटहरू निको पार्नलाई अरू मानिसहरूसँग पोख्दछन्, तर उनीहरूको हृदयको चोट निको हुँदैन, किनकि हाम्रो हृदयको चोट बुझ्ने मानिसहरू छैनन्, बुझ्दैनन् मानिसले हाम्रो हृदयको चोट। केवल येशू मात्र हुनुहुन्छ जसले हाम्रो हृदयको चोट बुझ्नुहुन्छ। त्यसले हामी उहाँको नजिक जाउँ, हाम्रो हृदयको चोटहरू लिएर उहाँको छेउ जाउँ, हाम्रो सबै संसारको अभिलाषा छोडेर हामी उहाँको नजिक जाउँ, किनकि उहाँमा मात्र विश्राम छ। उहाँले मात्र हाम्रो हृदयको चोटहरू बुझ्नुहुन्छ र हाम्रो हृदयको चोट निको पार्नुहुन्छ। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। हामी प्रभुको नजिक जाउँ। हामी जस्तो सुकै अवस्थामा भए तापनि हामी उहाँकोमा फर्केर जाउँ। हामी हेर्छौँ भने हराएको छोराको दृष्टान्तमा जब उसको चेत खुल्यो, उसले यो कुरा महसुस गर्यो कि मैले मेरो बुवाको र स्वर्गको विरुद्धमा पाप गरेँ, म फेरि मेरो बुवाको छोरा भनिने योग्यको छैन। यदि हामी संसारमा हराएका छौँ अनि हामीले सोच्दछौँ कि म क्षमा माग्ने अनि पश्चाताप उहाँको छोरा भनिने योग्यको छैन भन्ने हामी सोच्छौँ भने हामी प्रभुकोमा फर्केर जाउँ। हामी जस्तो सुकै अवस्थामा भए तापनि हामी उहाँकोमा जाउँ। हामी हेर्छौँ भने हराएको छोराको दृष्टान्तमा लुका 15:20 पदमा हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ, यदि हामी उहाँकोमा फर्केर जान्छौँ भने त्यहाँ लेखेको छ, तर त्यो धेरै टाढा छँदै त्यसको बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। हामी जस्तो सुकै अवस्थामा भए तापनि प्रभुमा फर्केर जाउँ। उहाँले तपाईँ र मलाई अँगालो हाल्नुहुन्छ र चुम्बन गर्नुहुन्छ र जस्तो सुकै भए तापनि हामी उहाँकोमा फर्केर गयो भने उहाँले तपाईँ र मलाई स्वीकार्नुहुन्छ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि। हामी जस्तो सुकै भए तापनि प्रभु तपाईँले हामीलाई प्रेम गर्नुभयो। त्यसैले बाइबलमा तपाईँको वचनमा लेखिएको छ, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अथवा हामी जस्तो सुकै भए तापनि प्रभु तपाईँले हामीलाई प्रेम गर्नुभयो र तपाईँले हाम्रो निम्ति आफ्नो एकलौटे पुत्र हाम्रो निम्ति दिनुभयो। हामी धर्मी भएर होइन, र हामी पापी भएर परमेश्वर तपाईँले हामीलाई प्रेम गर्नुभयो र आफ्नो एकलौटे पुत्र दिनुभयो। तपाईँको प्रेमको कारणले आज हामीले त्यो अनन्तको जीवन पाएका छौँ। तपाईँको ख्रीष्ट पुत्रको कारणले। तपाईँको प्रेमको लागि धन्यवाद। तपाईँले हामीलाई अँगाल्नु भएको लागि धन्यवाद। तपाईँको प्रेमको लागि धन्यवाद। तपाईँको उपस्थितिको लागि सबै आदर भक्ति स्तुति प्रशंसा चढाउँछु येशू प्रभुको नाममा, आमेन। बाँकी समय फेरि सञ्चालक दाइलाई दिन चाहन्छु।
धन्यवाद हाम्रो भाइ सुनिललाई आराधनामा सहायता गर्नुभयो र सम्पूर्ण मण्डली परिवारलाई पनि धन्यवाद, किन हामी सबैजना एकसाथ परमेश्वरको महिमा आराधना गर्यौँ। विशेष परमेश्वरलाई पनि धन्यवाद। हुन्छ, अब हामी अब मुख्य भागमा आएका छौँ। हामी प्राय मुख्य भाग भन्ने चाहिँ हामी सबैलाई थाहा होला, हामी वचनको समयमा आइपुग्यो, नजिक नजिक आइपुगेको छ भन्ने चाहिँ हामी बुझ्दछौँ। हुन्छ, वचनको निम्ति आदरणीय दाईलाई म दिन चाहन्छु यो समय। उहाँले यो समय लिनुहुनेछ। हाम्रो तुलसी दाजुलाई म दिनेछु। अनि यो समय वचनको भाग उहाँले लिनुहुनेछ र वचनको भागमा जानुभन्दा अगाडि म प्रार्थना गर्न म आदरणीय दाई साइमन दाईलाई यो समय दिन चाहन्छु। छोटो प्रार्थना गरिदिनु होला तपाईँले, अनि हामी लगत्तै वचनको भागमा जानेछौँ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। महान प्रभु, तपाईँलाई हामी धन्यवाद भन्छौँ। साँच्चै नै तपाईँको जीवित उपस्थितिमा हामीलाई तपाईँले ल्याउनु भएको छ। तपाईँको छेउमा अनि तपाईँको नजिक प्रभु, तपाईँको अङ्गालोमा हामीलाई बाँध्नु भएको लागि धन्यवाद। अब हामी प्रभु तपाईँको जीवित उपस्थितिमा तपाईँको वचन प्रभु हेर्न जाँदैछौँ, सुन्न जाँदैछौँ। पिता, आजको दिनमा जुन वचनहरू पल्टाउँदै हुनुहुन्छ प्रभु, ती वचनहरूलाई प्रभु हाम्रो माझमा साँच्चै नै आशिषमय तरिकाले प्रभु त्योलाई पस्कनलाई तपाईँले आफ्नो छोरालाई अगुवाई गर्नुहोस्। पवित्र आत्मा, उहाँको ओठ जिब्रोमा, उहाँको हृदयमा, मन मस्तिष्कमा तपाईँ भइकन बोल्नुहोस् र हामी सुन्ने हरेकलाई प्रभु त्यो वचनप्रति तृष्णा दिनुहोस्, भोक दिनुहोस् बिन्ती प्रार्थना गर्छौँ। सुन्ने अनि बोल्ने सबैमा तपाईँको आशिष रहेको होस्। अब सुविधा तपाईँले अगुवाई गर्नुहोस्। बिन्ती प्रार्थना गर्दै आशिष माग्छौँ र अगुवाई माग्छौँ आफ्नो छोरोको जीवनमा येशू प्रभुको नाममा, आमेन।
हुन्छ, यहाँ सबैजना जति पनि जुमबाट जोडिनु भएको छ, प्रभुका आदरणीय जनहरूमा प्रभु येशू ख्रीष्टको नाममा जयमसीह। प्रभुलाई महिमा होस्। आज हामी जसरी यो कोभिड-19को हैन त्रासले गर्दाखेरि चाहिँ आज हामी फेरि पनि यो जुमको माध्यमबाट यसरी भेला भएका छौँ। प्रभु साँच्चै नै महान हुनुहुन्छ। हामी जस्तो सुकै परिस्थितिमा पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। प्रभु महान हुनुहुन्छ। हामी केही समय यता फेरि पनि यो जुमबाट जोडिने बाध्य भएका छौँ। साँच्चै नै फेरि एक वर्ष लगभग कति महिना, 2-3 महिना चाहिँ सायद भयो होला सङ्गति। त्यसपछि फेरि पनि यो दोस्रो लहरको अहिले यो कोरोना विश्व नै यसले एउटा त्रासित बनाएको अवस्था छ। विशेष गरिकन हामीले हेऱ्यौँ भने हाम्रो यो छिमेकी जिल्ला भारतमा हामी देख्न सक्छौँ अहिले दैनिकै यहाँनिर 4 लाखभन्दा पनि बेसी भेटिरहेको छ। अनि त्यसपछि त्यहाँ दिनौँ मृत्युको सङ्ख्या पनि त्यहाँनिर लगभग 4000 जति भेटिरहेको छ भने सँगसँगै अहिले हाम्रो यो त्यसको प्रभाव भनौँ एउटा अब छिमेकी जिल्ला नजिक भएको कारणले गर्दा चाहिँ अहिले हाम्रो नेपालमा पनि धेरै सङ्क्रमितहरू देखिएको छ। दिनकै 9000 भन्दा नि माथि देखिएको छ र मृत्युदर पनि अहिले दिनकै 50 भन्दा पनि धेरै बढिरहेको छ। अनि यस्तो अवस्थामा छौँ आज हामी। अनि हामी यो अवस्था भनेको चाहिँ हाम्रो एउटा परमेश्वरको नजिक हुने अवस्था हो। आज हामीले संसारमा हेऱ्यौँ भने धेरै शक्तिशाली मानिसहरू छन् र धेरै एउटा के भनौँ एउटा शक्तिशाली अनि पावरमा रहेको व्यक्तिहरूले पनि आज त्यो घोडा टेक्ने समय आएको छ। आमेन। प्रभुको वचनले भन्दछ एक दिन चाहिँ हरेक सास भएको प्राणीले चाहिँ येशू ख्रीष्टको नाममा घोडा टेक्नै पर्नेछ र हरेक जिब्रोले चाहिँ प्रभु येशूलाई नै प्रभु भन्ने स्वीकार्नु पर्ने भनेको त्यो वचन चाहिँ आज पुरा हुँदैछ। त्यसैले हामी यो समयमा हामी प्रार्थना गर्ने समय अनि हामी हुनसक्छ आज यस्तो अवस्थामा हामी विश्वासीहरूलाई पनि कति एउटा त्यो हामीले यो संसारमा देखेको संसारलाई हेऱ्यौँ भने चाहिँ आज संसारमा जुन घटनाहरू घटिरहेको छ अनि यस्तो देखेर चाहिँ आज हाम्रो यो एउटा हामी मानिस हौँ, हामी परमेश्वरको सन्तान हौँ, तर हामी यस संसारमा छौँ र हामी मानिस भएको कारणले गर्दा कतिपटक हाम्रो मन पनि अनि हाम्रो भनौँ एउटा शीतल हुन सक्छ। अनि यस्तो अवस्थामा हामीले संसारका कुरालाई नहेऱ्यौँ, परमेश्वरलाई हेरेर जिउँ, किनभने उहाँ परमेश्वरले चाहिँ भन्नुभएको छ कि परमप्रभु यहाँ हामीले हेऱ्यौँ भने नोहम 1:7 हेऱ्यौँ भने चाहिँ परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेर विचार गर्नुहुन्छ। आमेन। तर हामी जस्तो सुकै अवस्थामा भए पनि, किनभने हाम्रो परमप्रभु चाहिँ असल हुनुहुन्छ अनि उहाँले हामीलाई कहिले पनि त्याग्नु हुने छैन, कहिले पनि छोड्नु हुने छैन। हामीले बाइबलमा हेऱ्यौँ भने जगतको अन्तिमसम्म म तिमीहरूको साथमा हुन्छु भनेर परमेश्वर पिताले जुन प्रतिज्ञा गर्नुभएको छ अनि साँच्चै नै प्रभु भलो हुनुहुन्छ। प्रभुलाई महिमा होस्। आज म यहाँहरूको माझमा अनि फेरि पनि हामी सबैजना मिलेर प्रभुको वचन हामी हेर्नेछौँ अनि यो वचनले के सन्देश दिन खोज्दैछ त्यसलाई हामी सबैजना सिक्नेछौँ। हालेलुया। प्रभुलाई महिमा होस्। आउनुहोस्, हामी यो समयमा चाहिँ हामी आज भजन सङ्ग्रह 16 अध्यायलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 16 अध्याय हुन्छ, हामी सबैजनाले यसलाई हेर्न सक्छौँ। भजन सङ्ग्रह 16 अध्यायमा हामी यहाँनिर चाहिँ 16 अध्यायको हामी यहाँ 1 देखि हामी तल 9 सम्म हेर्दै जानेछौँ। यहाँनिर चाहिँ भरोसाको प्रार्थना भनेको छ, तर यसलाई चाहिँ मैले सम्बन्ध होइन, हाम्रो सम्बन्ध कस्तो छ परमेश्वरसँग भन्ने विषय लिएर मैले यहाँहरूको माझमा म आएको छु। साँच्चै नै प्रभु महान हुनुहुन्छ। अनि यस्तो समयमा चाहिँ साँच्चै नै हाम्रो सम्बन्ध चाहिँ कस्तो छ, सम्बन्ध भन्ने बित्तिकै बुझ्न सक्छौँ कि एउटा पितासम्मको, पिता र पुत्रको सम्बन्ध कस्तो हुनुहुन्छ, कस्तो छ, कस्तो हुनुपर्छ होइन। हामी परमेश्वर भन्छौँ, प्रभु भनेर हामी उहाँलाई पुकार्छौँ भने हाम्रो सम्बन्ध कस्तो छ? के हामीले पहिलो प्राथमिकता उहाँलाई दिएका छौँ? किनभने उहाँसँगको सम्बन्ध राम्रो अथवा असल हुन नै पहिलो प्राथमिकता चाहिँ हामीले परमेश्वर पितालाई दिनुपर्दछ। आमेन। किनभने उहाँले आफ्नो एकलौटी पुत्र पनि बाँकी नराखिकन तपाईँ र मेरो निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर हरेकले अनन्त जीवन पाउनु भन्ने उहाँले दिनुभयो। तसर्थ अनि यस्तो पिता है जुन उहाँले हामीलाई आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ, आफ्नो छोराछोरी भन्नुभएको छ, उहाँले आफ्नो मित्र हो तिमीहरू मेरो भन्नुभएको छ भने उहाँसँगको सम्बन्ध चाहिँ हाम्रो कस्तो हुनुपर्छ भन्ने कुरा हामी यहाँबाट हेर्ने जाँदैछौँ। आज हामीलाई थाहा छ, आज चर्चहरू बन्द भएका छन् होइन, तर हामी चर्चहरू बन्द होस् चाहे जस्तो सुकै सङ्कट आए पनि, अनि परमप्रभुले भन्नुभएको छ मलाई पुकार, म तिमीहरूलाई जवाफ दिने भन्नुभएको, जवाफ दिनेछु भन्नुभएको छ। तसर्थ हामी उहाँलाई है, हामी उहाँको नजिक जाने समय आएको छ। यो हामी आज हाम्रो विश्वासीहरूको लागि मात्र नभएर यो विश्वको लागि प्रार्थना गर्ने समय आएको छ। किनभने आज हजारौँ लाखौँ मानिसहरू चाहिँ मरिरहेका छन्। हामीलाई थाहा छ यो केही 2 वर्ष नबित्दै चाहिँ यहाँनिर कोभिडले चाहिँ हामी हिजोबाट म न्युज हेर्दैछु कि 32-33 लाखभन्दा पनि धेरै मान्छेहरू मरिसकेका छन्। अनि हाम्रो नेपालमा पनि हेर्नुहोस्, त्यहाँनिर 3500 भन्दा पनि धेरै मानिसहरूको ऊ भइसकेको छ। दुःखको कुरा हिजो मात्र यहाँले पनि थाहा पाउनुभयो होला, हाम्रो पास्टर बुवा गुड न्युज उसलेबाट चाहिँ पोस्ट गरिएको थियो कि 41 वर्षको उहाँको पनि देहान्त भयो। अनि धेरै यस्ता कुराहरू भइरहेका छन्। अनि हामीले चाहिँ कतिपटक हामी एउटा परीक्षा गर्ने काम गर्दछौँ प्रभुलाई, है म त प्रभुका सन्तान हो, मैले मास्क नलाएर हिँड्दा पनि हुन्छ, मैले सेनिटाइजर नलाएर पनि हिँड्छ भनेर एउटा घमण्ड त्यो जुन हुन्छ नि, त्यो कुरा हामीले त्याग्दियौँ। किनभने यो समय, किनभने प्रभुको वचनले भन्दछ तिमीहरू चाहिँ ढुकुर जस्तै होइन, एउटा सिधा र सर्पदेखि चलाएको हुनुपर्ने कुरो आएको छ हामी। त्यसैले हामी कसरी जिउँदैछौँ भन्ने कुरामा चाहिँ अनि आज हामी सोचौँ के हिजोको दिनमा चाहिँ हिजोको प्राचीन कालमा यस्ता घटना घटेका थिएनन् र के आजै मात्र हो र के पछि हुँदैन र? यो कुरा विचार गरौँ। किनभने आज यस्तो संसार छ कि आज एउटा के भनौँ न, एउटा ग्लोबल सिर्जनी भन्छ नि यसलाई चाहिँ, के यति छिटो विकास पनि हुँदैछ कि संसारमा, र विकास सँगसँगै विनाश पनि आइरहेको छ। हामीले देख्न सक्छौँ, पहिला हामी एक ठाउँमा थियौँ, एउटा कुनै गाउँमा बस्थ्यौँ, त्यहाँनिर धेरै होला हुन्थेन, धेरै भिडभाड हुन्थेन, ठिकै थियो त्यहाँनिर त्यस्तोमा। तर त्यो रहेन आज, किनभने आज धेरैभन्दा धेरै अनि मानिसहरूसँग हाम्रो सम्बन्ध हुन्छ, अनि धेरै कहाँ हामी गइरहेका हुन्छौँ, अनि धेरैसँग भेटभाट भइरहेका हुन्छौँ। अनि त्यसैले चाहिँ आज यो विकास सँगसँगै विनाश पनि आइरहेको छ। अनि आज मात्र होइन, के हामीले हेऱ्यौँ भने हामीले आमोसको पुस्तकमा हामीले हेर्दै गयो भने त्यहाँनिर देख्छौँ त्यतिखेरको इजरायलको उसमा पनि धेरै समस्या आएको थियो, त्यहाँनिर धेरै कुराहरू त्यहाँनिर छ, त्यहाँनिर धेरै मानिसहरूले धेरै शक्तिशाली हामीले मलाई हेर्नु मलाई यहाँ आमोसको पुस्तकमा हामीले यो 8 अध्यायको चाहिँ 11 पदमा हेऱ्यौँ भने त्यहाँ परमेश्वर परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, अनि जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्नेको तृष्णाको अनिकाल हुनेछ। आमेन। यस्तो समय पनि थियो त्यतिखेर, र अब पनि आउँदैछ भनेर हामीलाई विभिन्न बाइबलमा हेऱ्यौँ भने भविष्यवक्ताहरूले देखाएको कुरा हामी हेर्न सक्छौँ। किनभने पछि हुने कुरा पनि अनि बाइबलमा परमेश्वरको वचनमा लेखिएको छ, अनि साँच्चै नै त्यो पुरा हुनेछ। आमेन। किनभने हामीलाई थाहा छ बाइबलमा लेखेका हरेक कुराहरू सत्य छन् अनि परमेश्वरको वचन जिउँदो छ। आमेन। प्रभुलाई महिमा होस्, किनभने प्रभु महान हुनुहुन्छ, तर हामी आत्तिनु पर्दैन, किनभने बाइबलले भन्छ नडराऊ तिमीहरू, होइन? प्रभुले भन्नुहुन्छ नडराऊ, म तिम्रो साथमा छु। हामीले यहोशूलाई हेऱ्यौँ भने होइन, त जहाँ गए तापनि म तेरो साथमा छु, तर दाहिने वा देब्रे लाग्नु भएन। अनि आज हाम्रो यस्तो सङ्कटमा हामीलाई पनि कतिपटक अनि हामी हाम्रो मनमा हाम्रो हृदयमा आउन सक्छ, अब हामीलाई पो के हुने हो, होइन, के यस्तो हुने हो भनेर हामी त्यो, तर शङ्का नगर, किनभने प्रभुको वचनले भन्छ शङ्का नगर, विश्वास गर। अनि साँच्चै नै विश्वास गर्नुपर्दछ, हामी उहाँमा भरोसा राख्नुपर्दछ हामी। त्यसैले म प्रभुलाई महिमा होस्। म यहाँनिर भजन सङ्ग्रह अनि हामीले अघि नै भनेका छौँ, यहाँ एकदेखि हामी यहाँ तल हेर्दै जानेछौँ। मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईँमा शरण लिएको छु। आमेन। हामीले शरण कसकामा लिएका छौँ आज? हामीले परमप्रभुमा शरण लिएका छौँ, किनभने उहाँ हाम्रो ढाल, हाम्रो किल्ला उहाँ नै हुनुहुन्छ। अनि यदि हामी उहाँमा शरण लिन्छौँ भने अवश्य पनि उहाँले हामीलाई, अनि उहाँले हामीलाई हरेक बन्धनहरूबाट, हरेक महामारीबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। प्रभु महान हुनुहुन्छ। अझ यहाँ 2 लेखेको छ, मैले परमप्रभुलाई भनेको छु, तपाईँ मेरा प्रभु हुनुहुन्छ, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। आमेन, हालेलुया। हामीले भनेका छौँ प्रभु महान हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ, अनि साँच्चै नै उहाँ बाहेक अरू कुरो कुनै कुरो हाम्रो निम्ति राम्रो छैन।
हालेलुया।
अझ हामीले भन्छौँ तर प्रभुलाई तपाईँ मेरो राम्रो हुनु, तपाईँ महान हुनुहुन्छ भन्छौँ भने साँच्चै नै हामीले कस्तो स्थान दिएको छ, उहाँको सम्बन्ध कस्तो छ। हामीले एउटा उदाहरणको लागि कुनै पनि एउटा पसलसँग चाहिँ एउटा उसँग हाम्रो राम्रो सम्बन्ध छ भने, उसलाई हामीले धेरै राम्रो छ भने उसले हाम्रो लागि जे पनि दिन सक्छ। ओ यिनीहरू चाहिँ मेरो लागि मसँग राम्रो सम्बन्ध, यो मान्छे राम्रो भन्ने कुरो हुन्छ भने उहाँ त होइन जीवित परमेश्वर हुनुहुन्छ। अनि उहाँसँगको सम्बन्ध चाहिँ हाम्रो असल हुनुपर्दछ। पहिलो प्राथमिकता हामीले उहाँलाई दिनुपर्दछ। हामीले आफ्नो परिवारलाई पनि होइन, सुरुमा पहिलो प्राथमिकता चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वरलाई हामीले दिनुपर्दछ। आमेन। अनि प्रभुलाई महिमा होस्। अनि हामीले चाहिँ आज उहाँलाई भनेका छौँ, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै पनि राम्रो कुरो छैन भनेको छौँ भने। अनि हामीले आज संसारमा हेऱ्यौँ भने धेरै त्यस्ता कुराहरू छन् जो मानिसहरूलाई चाहिँ एउटा आकर्षित गर्ने, मानिसहरूलाई चाहिँ एउटा परमप्रभुबाट टाढा लाने कुराहरू छन्। त्यस्ता कुराहरूलाई चाहिँ देखिन्छ हामीले, त्यस्ता कुराहरूलाई हामीले त्याग्नु पर्दछ। अहिले हामीले आज हेऱ्यौँ भने सामाजिक सञ्जालमा अहिले आज यो लकडाउनको अवस्था छ, मानिसहरूको आज विभिन्न चाहिँ एउटा अनलाइनद्वारा पनि मानिसहरू चाहिँ आज विभिन्न एउटा सामाजिक होइन भनौँ न एउटा सञ्जालमा चाहिँ जुन एउटा विभिन्न हाम्रो साधनहरू छ, जस्तै मोबाइलको कुरा गरौँ, यस्ता कुराहरूबाट पनि आज मानिसहरू कतिजना चाहिँ एउटा प्रभुमा चाहिँ एउटा असल तरिकाले जिएका छन् र वचन सुन्छन् भने आज कति मानिसहरूले हामीले देख्दछौँ एउटा मोबाइलबाट पनि मानिसहरू धेरै बिग्रिएको हामीले देखिरहेका छौँ। कतिजना एउटा टिकटकदेखि लिएर होइन एउटा विभिन्न कुराहरूमा भुलिरहेका छन्। तर हामी प्रार्थना गर्नुपर्दछ प्रिय, यो साँच्चै नै यो संसारको कुरामा भुल्ने बेला होइन। जुन हामीले भनेका छौँ, वचनले भन्दछ तपाईँ बाहेक मेरो निम्ति अरू कुनै कुरो राम्रो छैन भने किन हामी संसारको कुराहरूलाई हेर्दछौँ हामी? किनभने वचनले चाहिँ माथिको कुरा ल्याएर तिमीहरू तलको कुरा मन नलाऊ भनेको छ। यदि हामी तलको कुरामा मन लाउँछौँ भने, संसारको कुरामा मन लाउँछौँ भने अनि हामीले फेरि किन भन्न सक्छौँ तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो कुनै अरू राम्रो कुरा छैन। यो साँच्चै नै यो अनुग्रहको युग हो। आज हामीलाई संसारको हरेक कुनाबाट विभिन्न माध्यमहरूद्वारा, युट्युबहरूद्वारा पनि अनि विभिन्न ठाउँहरूबाट आज परमेश्वरको वचन चाहिँ प्रचार भइरहेको छ। आमेन। प्रभुको राज्य नजिक छ। हामीले बुझ्नुपर्दछ, जब सारा संसारका मानिसलाई चाहिँ प्रभुको वचन चाहिँ तबसम्म सुन्दैन तबसम्म अन्त्य आउने छैन। त्यस भएर हामी बुझ्न सक्छौँ, जान्न सक्छौँ। अझ हरेक ठाउँहरूबाट हामीले फेसबुकहरूबाट हेर्न सक्छौँ, हामीले युट्युबहरूद्वारा पनि विभिन्न देशहरूद्वारा आज परमेश्वरको वचन चाहिँ प्रचार भइरहेको छ। आज हामी जसरी घरभित्र थुनेर बस्नु परेको छ, हामीले हेऱ्यौँ भने यशायाहको पुस्तकमा हामीले त्यहाँनिर 20:26 हेऱ्यौँ भने चाहिँ जाऊ तिमीहरू चाहिँ त्यहाँ ढोका थुनेर बस भन्ने कुराहरू छ त्यहाँनिर। जबसम्म उहाँको क्रोध शान्त नभएसम्म तिमीहरू चाहिँ बसिरहु भन्ने कुरा छ। अनि आज हामी त्यस्तो अवस्थामा छौँ र पनि हामी आज विभिन्न माध्यमहरूद्वारा हामीले उहाँको वचन प्रचार गर्न सक्छौँ, उहाँको वचन बोल्न सक्छौँ। यहाँहरूको फेसबुक आइडीहरू प्रत्येकको आज छ। के हामीले कहिले प्रभुको वचनलाई घोषणा गरेका छौँ? विचार गर्ने कुरा, एक दिनमा मात्र एउटा वचन मात्र हजुरहरूले र हामी सबैले चाहिँ घोषणा गऱ्यौँ भने त्यहाँ मानिसहरूले हाम्रो सुनाउने काम हो, विश्वास गर्नु नगर्नु उहाँहरूको काम हो। तसर्थ हामी उहाँको वचन विभिन्न जहाँबाट जस्तो जस्तो तरिकाले हुन्छ हामी उहाँको वचनलाई प्रचार गर्नुपर्दछ, वचनलाई सुनाउनु पर्दछ, किनभने परमप्रभुको राज्य नजिक छ। हालेलुया, प्रभुलाई महिमा होस्। अनि उहाँ हाम्रो निम्ति अहिले मैले भनिहालेँ दुईमा, मैले परमप्रभुलाई भनेको छु तपाईँ मेरा परमप्रभु हुनुहुन्छ, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन, कुनै असल कुरा छैन। जति पनि असल कुरा छ त्यो बितेर जाने कुरा छ, त्यो क्षणिकको लागि छ। तर परमप्रभु परमेश्वर हाम्रो अब्बा पिता हुनुहुन्छ। उहाँले हाम्रो सधैँ हेरचाह गराउने, हामीलाई सुरक्षा दिनुहुने, हामीलाई रक्षा गर्नुहुने, हामी जस्तो सुकै परिस्थितिमा भएर जाँदा पनि परमप्रभु हाम्रो साथ हुनुहुन्छ। आमेन। अनि साँच्चै नै हामीले हेर्यौँ भने यसैको पुस्तकमा हेऱ्यौँ भने परमप्रभुले भन्नुहुन्छ, त पानीबाट भएर जाँदा पनि म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, अनि त आगोबाट भएर जाँदा त डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन भनेर परमप्रभुको वचनले भन्दछ। प्रभुलाई महिमा होस्, उहाँ हाम्रो साथमा हुनुहुन्छ। अझ यहाँनिर हामी यहाँ तल 3 हेऱ्यौँ भने देशमा भएका पवित्र जनहरू चाहिँ त्यसै छन्, तिनीहरूमा नै मेरो सम्पूर्ण आनन्द छ। आमेन। देशमा भएका पवित्र जन को हो त? जसले परमेश्वर पितालाई अनि प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र आफ्नो प्रभु भनिकन ग्रहण गरेछ अनि स्वीकारेको छ, अनि तिनीहरू पवित्र जन हुन्। हामी पवित्र जाति हौँ, हामी राजकीय पुजारी हौँ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। तसर्थ आज हामी पवित्र जाति भएका छौँ, उहाँको जाति भएका छौँ, उहाँका छोराछोरी भएका छौँ भने हाम्रो आनन्द चाहिँ अनि सम्पूर्ण आनन्द चाहिँ हाम्रो अनि यही हो। हामी आनन्द मनाउनुपर्छ, हामी सन्तुष्ट हुनुपर्छ। प्रभुले हामीलाई जे दिनुभएको छ अनि जसरी राख्नुभएको छ हामी सन्तुष्ट हुनु पर्यो। हाम्रो देशमा भएका, हाम्रो विश्वमा भएका परमेश्वरको जनहरूकोमा हामी आनन्दित हुनु पर्यो। प्रभु तपाईँलाई धन्यवाद, यति मानिसहरूले तपाईँलाई चिनिसकेका छन्, म खुसी मान्छु, तपाईँलाई धन्यवाद दिँदछु र सबै मानिसहरूले तपाईँलाई चिन्न सकुन् भन्ने कुरो हामी प्रार्थना गर्नुपर्दछ। यो प्रार्थना गर्ने समय हो। हामी चुपचाप लाएर अनि निराश भएर बस्ने कुरा होइन, किनभने निराश भयौँ भने साँच्चै नै हामी फेरि पनि हामीलाई थाहा छ, जब हामीले हेऱ्यौँ भने जब प्रभु येशू चाहिँ अनि साँच्चै हामीले हेऱ्यौँ भने जब उहाँ चाहिँ आफ्नो सेवाकाई सुरु गर्नुभन्दा अगाडि उहाँ चाहिँ एउटा हामीलाई थाहा छ, जब यूहन्नाद्वारा उहाँ बप्तिस्मा लिनु भन्नुभएपछि उहाँ एउटा उजाड स्थानमा होइन, जब पवित्र आत्माले भरिनु भयो अनि उजाड स्थानमा चाहिँ उहाँ पवित्र आत्माले लानुभयो उहाँलाई, अनि त्यतिखेर उहाँ भोकाउनु भएको थियो होइन, 40 रात र 40 दिन होइन एउटा उपवासमा उहाँ भोकाउनु भएको थियो, किनभने उहाँ 100% परमेश्वर अनि 100% उहाँ मानव पनि हुनुहुन्थ्यो। अनि तसर्थ त्यतिखेर हामीले हेऱ्यौँ भने त्यतिखेर चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ शैतानले पर्यो। जब मान्छे कमजोर हुन्छ नि, जब प्रभु कमजोर हुनुभयो, उहाँ भोकाउनु भयो, अनि त्यतिखेर शैतानले उनलाई परीक्षा गर्ने आँट गर्यो। हेर्नुहोस् त, उहाँ परमेश्वर हुनुहुन्थ्यो अनि प्रभु परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँलाई शैतानले चाहिँ परीक्षा गर्न आँट गर्यो भने आज तपाईँ र हामी त झन् प्रभुभन्दा धेरै कमजोर छौँ। अनि यस्तो अवस्थामा अब जुन यो एउटा कोभिड-19 को उसमा छ अनि हामी यतिखेर कमजोर हुन सक्छौँ होला होइन, त्यतिखेर झन् हामी कमजोर भएको अवस्थामा चाहिँ शैतानले तपाईँ र हामीलाई पनि परीक्षा गर्न सक्छ। अनि हामीले उहाँको वचन पठाउँ, उहाँको वचनको घोषणा गरौँ, जसरी भजन 91 चाहिँ विश्वासीको सुरक्षा भनेर दिएको छ, अनि त्यो वचनको हामीले घोषणा गरौँ। साँच्चै नै वचनले हामी शैतानलाई डाँटौँ अनि त्यो हामीबाट भाग्नेछ। आमेन। प्रभुलाई महिमा होस्। अनि यहाँनिर अझ 4 हेरौँ हामी, 4 यहाँहरू कसैले पढ्न सक्नुहुन्छ? 16:4।
अरू देवताको अनुसरण गर्नेहरूले आफ्ना दुःख बढाउँछन्, ती देवताहरूलाई बलि म चढाउने छैन अनि तिनीहरूका नाउँ मेरो ओठले उच्चारण गर्ने छैन।
आमेन, हालेलुया। प्रभुलाई महिमा होस्। साँच्चै नै वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिउन्। साँच्चै नै हामीलाई थाहा छ है, अरू देवताहरूको अनुसरण गर्नेले आफ्ना दुःख बढाउँदछन्। आज हामीले देखिरहेका छौँ होइन, तर परम प्रभु परमेश्वर साँच्चै प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति उहाँ बलि हुनुभयो। आमेन। हाम्रो अधर्मको निम्ति, हाम्रो पापको निम्ति, हाम्रो गरिबीको निम्ति, हाम्रो श्रापहरूको निम्ति चाहिँ उहाँ बलिदान हुनुभयो। तर आज पनि मानिसहरूले विभिन्न हाम्रो संसारमा हेऱ्यो भने विभिन्न भाकल गर्ने कामहरू गरिरहेका छन्, विभिन्न एउटा निर्दोष पशुहरूलाई मारेर अनि आफ्नो साँच्चै नै त्यो पापलाई चाहिँ उनीहरूले त्यो भनौँ न एउटा के अरे आफ्नो पापलाई चाहिँ क्षमा माग्ने कुरा गर्छ। तर त्यो तसर्थ त्यो एकदम त्यो गलत कुरा हो, किनभने बाइबलले भन्दछ साँच्चै नै प्रभु येशू ख्रीष्ट मात्रमा मात्र अनि साँच्चै नै क्षमा छ। उहाँ हाम्रो निम्ति मरिसकिनु भएको छ, उहाँ हाम्रो लागि गाडिनु भएको छ अनि हाम्रो लागि उहाँ फेरि पनि जीवित भइकन उहाँ उठ्नु भएको छ। हामीले हेऱ्यौँ भने संसारमा त्यही यस्ता कुराहरू छन्। हामीले हेऱ्यौँ भने आज परमेश्वरले बनाउनुभएका त्यो एउटा के भनौँ एउटा प्राकृतिक कुराहरूलाई पुजिरहेका छन् मानिसहरूले। हामी यो हेर्न सक्छौँ संसारमा सबै कुरा परमेश्वरले सिर्जना भयो, नदी नाला आकाश चन्द्रमादेखि सबै कुरा परमप्रभुले बनाउनु भएको हो। तर आज मानिसहरूले हामीले देख्न सक्छौँ एउटा जुन परमप्रभुले चाहिँ आज त्यो नदीलाई बनाउनु भयो, आज त्यो मानिसहरूले त्यही नदीलाई चाहिँ ईश्वर हो भनेर, त्यो नदीलाई एउटा जल हो भनेर अनि मानिसहरूले पुजिरहेका छन्। तसर्थ त्यो जल बनाउने चाहिँ को हुनुहुन्छ भनेर मानिसहरूले खोज्दैनन् कहिले पनि। त्यो जल कसले बनायो त्यो जल भनेर मान्छेले खोजेको छैनन्। अनि आकाशलाई पुज्दछन् मान्छेले, सूर्यलाई पुज्दछन्, अनि त्यो सूर्य कसले बनायो? त्यो सूर्य बनाउनेवालालाई चाहिँ मानिसले खोजिरहेका छन्। तर परमप्रभुलाई महिमा होस्, आज हामीले हाम्रो सृष्टिकर्ता जसले संसारमा भएका यावत थोकलाई उहाँले बनाउनु भयो, अनि आज हामीले कुनै परमेश्वरलाई हामीले बुझ्न पाएका छौँ। आमेन। किनभने प्रभु महान हुनुहुन्छ। आज मानिसहरूले चाहिँ बाटो, धेरै बाटोहरू खोजिरहेका छन् मानिसहरू। यो अवस्थामा आज मानिसहरूले विभिन्न धर्मशास्त्रले विभिन्न मानिसहरूले चाहिँ कहाँ चाहिँ गएर शान्ति पाइन्छ, कसरी चाहिँ उद्धार हुन्छ भनेर मानिसहरू हिँडिरहेका छन्, तर गलत बाटो हिँडिरहेका छन्। अनि यस्तो मानिसहरूको निम्ति हामी साँच्चै नै प्रिय प्रभुका जनहरू, हामी सबैजनाले विश्वमा भएका हरेक परमेश्वरको जनहरूको कर्तव्य चाहिँ हो। हामीले कतिपटक सोध्दछौँ, ए यो वचन सुनाउने काम, सुसमाचार सुनाउने काम त पास्टर अगुवाहरूको मात्र हो, कहाँ हाम्रो हो र भन्ने कुरा तर होइन। किनभने हरेक परमेश्वरका जनहरूलाई, हरेक परमेश्वरका विश्वासी जनहरूलाई चाहिँ यो अधिकार दिएको छ। आमेन। प्रभुलाई महिमा होस्। अनि साँच्चै नै आज हामीलाई जुन मानिसहरूले गरिरहेका थियो रक्त बलिदेखि लिएर अनि हामीले त्यो गर्नु परेको छैन, किनभने उहाँले सित्तैमा चाहिँ अनि साँच्चै नै हाम्रो निम्ति उहाँ आउनुभयो, हाम्रो लागि गाडिनु भयो, हाम्रो लागि मारिनु भयो, हाम्रो लागि उहाँ पुनरुत्थान हुनुभएको अनि परमेश्वर हुनुहुन्छ। अनि प्रभुलाई महिमा होस्। साँच्चै नै उनीहरूका अनि यहाँनिर अझ तल अनि तिनीहरूका नाउँको मेरो ओठले उच्चारण गर्ने छैन, किनभने गर्ने छैन। हामी त जीवित परमेश्वरको हामी नामको उच्चारण गर्नेछौँ, उहाँको नामलाई हामी बढाउनेछौँ, उहाँको नामलाई नै, किनभने प्रभुको वचनमा छ स्वर्ग उहाँको सिंहासन हो अनि पृथ्वी उहाँको पाउदान हो, अनि पृथ्वीमा भएका यावत थोक पनि अनि उहाँले नै बनाउनु भएको हो। अनि प्रभुलाई महिमा होस्। अनि अझ यहाँनिर हामी 5मा हेर्नेछौँ, परमप्रभु तपाईँले मेरो हिस्सा र कचौरा छुटाइदिनु भएको छ, तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। आमेन। उहाँले हाम्रो भाग सुरक्षित राखिदिनु भएको छ। उहाँले हाम्रो जति हाम्रो जब हामी संसारमा आउँछौँ नि, अनि कतिपटक हामी यो गर्छु त्यो गर्छु भन्छौँ नि, यहाँ जाने त्यो होइन, किनभने पहिलेदेखि नै उहाँले चाहिँ हाम्रो भाग चाहिँ हाम्रो हिस्सा अनि छुट्याइदिनु भएको छ। अनि तपाईँले मेरो भाग सुरक्षित, हेर्नु त छुट्याउनु मात्र भएको छैन, उहाँले हाम्रो भागहरू हाम्रो जति ठाउँमा उहाँले हामीलाई गर्नुपर्ने प्रेम अनि उहाँले हामीलाई के हाम्रो जीवनमा उहाँको योजना उहाँको उद्देश्य के छ त त्यो सबै कुरा चाहिँ अनि उहाँले हामीलाई सुरक्षित राखिदिनु भएको छ। आमेन। प्रभुलाई महिमा होस्। अनि यस्तो परमेश्वरलाई हामीले पाएका छौँ प्रिय, साँच्चै नै उहाँ महान हुनुहुन्छ। अझ यहाँनिर 6 लेखिएको छ, सिमानाका रेखाहरू मेरो निम्ति रमणीय स्थानमा परेका छन्, साँच्चै मैले आनन्दमय प्रत्येक सम्पत्ति पाएको छु। होइन, सिमानाका रेखाहरूमा पनि एकदम चाहिँ यहाँनिर धेरै असल कुराहरू अनि साँच्चै नै परम प्रभुले हाम्रो निम्ति राखिदिनु भएको छ। हामी निराश नहौँ, हामी प्रार्थना गरौँ, प्रभु तपाईँको योजना मेरो जीवनमा किन छ, तपाईँको बोलावट मेरो जीवनमा के छ, तपाईँको उद्देश्य मेरो जीवनमा के छ भनेर हामीले खोजी गरौँ साँच्चै नै। अनि मात्र अनि प्रभुले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ, अनि मात्र उहाँको उद्देश्य हाम्रो जीवनमा पुरा हुन्छ। किनभने प्रभु महान हुनुहुन्छ, उहाँले हामीलाई त्यत्तिकै बोलाउनु भएको छैन। अनि कतिपटक म त यो गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ, मेरो निम्ति त यो होइन त्यो होइन भनेर हामी गनगन गर्छौँ। प्रिय साँच्चै नै गनगन नगरौँ, किनभने हामीलाई थाहा छ इजरायलमा पहिला धेरै हेऱ्यौँ भने त्यहाँनिर धेरै इजरायलीहरूले चाहिँ त्यहाँनिर जुन दुध र महको बग्ने देशमा प्रतिज्ञाका देशमा जाँदै थिए, अनि त्यतिखेर त्यहाँ धेरै गन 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 भएको कुराले गर्दाखेरि त्यहाँनिर अन्तिममा त्यो अनि दुध र मह बग्ने देशमा प्रतिज्ञाको देशमा चाहिँ अनि हामीलाई थाहा छ जम्मा 2 व्यक्ति मात्र पुगेका थिए, होइन, यहोशू र कालेब मात्र पुगेका थिए। हेर्नुहोस् त, त्यो गनगनको कारणले गर्दा चाहिँ त्यही भएर हामी गनगन नगर्नु पर्यो, हामी प्रार्थना गरौँ, उहाँमा भरोसा, उहाँमा विश्वास राखौँ, अनि साँच्चै नै उहाँले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ। पवित्र आत्मालाई हाम्रो जीवनमा हामीले ठाउँ राखौँ, हाम्रो हृदयमा हामीले उहाँलाई बोलाउँ। साँच्चै नै उहाँ हाम्रो हृदयमा हाम्रो जीवनमा हामीले राज गर्न चाहनुहुन्छ। हाम्रो जीवन, यो जीवन हाम्रो आफ्नै होइन। प्रिय, जब हामीले उहाँलाई स्वीकारिसकेका छौँ, हाम्रो जीवन उहाँलाई दिइसकेका छौँ भने हाम्रो जीवन पनि उहाँलाई राज्य गर्न दिउँ, अनि मात्र हाम्रो जीवनमा उहाँले राज्य गर्नुहुन्छ, उहाँको इच्छा अनुसार हामीलाई उहाँले चलाउनुहुन्छ। किनभने हामी एउटा माटो हौँ, जस्तै माटोले आफू केही पनि गर्न सक्दैन, उसलाई बनाउने चाहिँ एउटा कुमालेको हात हुन्छ। त्यसो हाम्रो प्रभु चाहिँ हाम्रो कुमाले, हामीलाई बनाउनु हुने, हामीलाई निर्माण गर्नुहुने अनि परमेश्वर पिता नै हुनुहुन्छ। प्रभुलाई महिमा होस्। अझ यहाँनिर अनि साथमा मलाई सल्लाह दिनुहुने परम प्रभुको प्रशंसा म गर्नेछु, मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ। आमेन। हामीलाई सल्लाह दिनुहुने पवित्र आत्मा हुनुहुन्छ। हामीलाई थाहा छ जब प्रभु येशू ख्रीष्टको चाहिँ जब स्वर्गरोहण हुनुभन्दा अगाडि उहाँले प्रतिज्ञा गर्नुभएको थियो, म तिमीहरूको निम्ति, तिमीहरू चेलाहरू, तिमीहरू नडराऊ, तिमीहरू नघबराऊ, किनभने म तिमीहरूको निम्ति एउटा सल्लाहकार पठाउनेछु जो पवित्र आत्मा हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, उहाँले त्यत्तिकै छोड्नु भएन। उहाँ जब पुनरुत्थान भएपछि उहाँ 40 दिनसम्म संसारमा बस्नुभयो, चेलाहरूको सामु उहाँले चेलाहरूलाई चाहिँ सान्त्वना दिनुभयो। अनि त्यसपछि उहाँ त्यो 5000 भन्दा नि धेरै मानिसहरूको बिचबाट चाहिँ उहाँ सिधै स्वर्ग हुनुभयो। अनि त्यतिखेर उहाँले घर तयार गर्दै जानुहुँदैछ। अनि त्यो उहाँले भन्नुभयो, तिमीहरू नडराउ नगराउ, म तिमीहरूको निम्ति सल्लाहकार पवित्र आत्मा पठाउँदै हुनुहुन्छ। प्रभुलाई महिमा होस्। आज पवित्र आत्मा हुनुहुन्छ प्रभु येशू ख्रीष्ट अनि साँच्चै नै अनि पिता परमेश्वर, त्रिएक परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी किन डराउँ? अनि कतिपटक हामीले हाम्रो जीवन दिँदैनौँ उहाँलाई। अनि हामी भन्छौँ, हामी प्रभु तपाईँ मेरो हुनुहुन्छ, तपाईँ मलाई सहायता गर्नु भन्छौँ, अनि हाम्रो जीवनै उहाँलाई दिँदैनौँ भने कसरी उहाँले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ? तसर्थ हाम्रो जीवन राज गर्नलाई हामी उहाँलाई दियौँ। अनि साँच्चै नै उहाँले हामीलाई सम्हाल्नुहुनेछ अनि उहाँको इच्छा अनुसार उहाँको मार्गदर्शन अनि उहाँले हामीलाई दिनुहुन्छ। अनि प्रभुलाई महिमा होस्। अझै 8मा, मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डर्ने छैन। आमेन। हामीले कहाँ राखेका छौँ प्रभुलाई? यो विचार गर्ने कुरा हो, होइन? हाम्रो सामुन्ने, हाम्रो नजिक, हाम्रो हृदयमा हामीले परमप्रभुलाई राख्नु पर्दछ। अनि मात्र अनि प्रभु महान हुनुहुन्छ। हालेलुया। त्यसैले हाम्रो परमप्रभुको वचनमा चाहिँ तिमीहरू मेरो नजिक आओ अनि म तिमीहरूको नजिक आउँछु भन्नुभएको छ। अझ यहाँनिर हामी तल हेर्ने जानेछौँ। यहाँनिर 9मा, यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ, मेरो शरीर र शरीर पनि सुरक्षित रहन्छ। आमेन। हाम्रो शरीरलाई पनि उहाँले सुरक्षित, किनभने तिमीहरूको हाम्रो शरीर चाहिँ उहाँको पवित्र आत्माको मन्दिर हो। आज यो मन्दिरलाई कति मानिसहरूले नाश गरेका छन्। प्रभुको शरीरलाई विभिन्न खाना हुने कुरा पनि खाएका छन्, नखाने हुने कुरा पनि खाएका छन्, अनि उहाँले दिनुभएको शरीरलाई पनि आज मानिसहरूले चाहिँ नष्ट गरिरहेका छन्। हामी बुझ्न सक्छौँ, हामी हेर्न सक्छौँ, हाम्रो समाजमा हेऱ्यौँ भने यस्ता कुराहरू हामी देख्न सक्छौँ। तर हामीले हाम्रो उहाँको शरीरले, शरीर अनि आत्मा प्राण उहाँले हामीलाई दिनुभएको छ अनि उहाँले हामीलाई सुरक्षित राख्नुहुन्छ। अनि यहाँनिर 10मा, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहिनुहुनेछ। आमेन, हालेलुया। प्रभुलाई महिमा होस्। उहाँले हामीलाई चाहिँ साँच्चै नै प्राणलाई अनि चिहानमा छोड्नु हुने छैन। हामी कतिपटक दुखाउँदैछ, अब चाहिँ मेरो जीवन त यहीँ आएर टुङ्गेको अरे, यत्तिकै हुने अरे, म त बेकार भएँ, अब यस्तो अवस्थामा आएँ म आज यो कोभिडले गर्दाखेरि भनेर हामी सोच्न सक्छौँ होला। अब के हुने भोलिको दिनमा, यसरी दिन प्रतिदिन मानिसहरूको भइरहेको छ। अनि विभिन्न मानिसहरूले एउटा सामाजिक संसारमा पनि एउटा विभिन्न त्यो त्रास लाग्ने, डर लाग्ने कुराहरू हामी देख्न सक्छौँ। तर यस्ता कुरालाई हामी संसारको कुराहरूलाई नहेऱ्यौँ अनि हामी सतर्क भएर हामी अहिले समयमा साँच्चै नै प्रभुको नजिक हुने बेला आएको छ। अनि प्रार्थना गर्ने समय हो यो। अनि प्रभुको वचन जुन अनुग्रहको युग हो, आज संसारको हरेक कुना कुनाबाट चाहिँ प्रभुको वचनहरू प्रचार भएको छ। र अनि यो हजुरहरू हाम्रो लागि पनि यो दायित्व हो। अनि प्रभुले साँच्चै नै हामीलाई प्रेम गर्नुहुन्छ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ भनिकन म साँच्चै नै प्रभुलाई धन्यवाद दिँदछु। अनि यहाँनिर 11मा, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आमेन। प्रभुलाई महिमा होस् साँच्चै नै। अनि उहाँले हामीलाई जीवनको मार्ग अनि देखाउनु भएको छ। अनि साँच्चै नै परम प्रभुको उपस्थितिद्वारामा मात्र, उहाँको उपस्थितिमा मात्र आनन्द छ। आज संसारमा हामी हेऱ्यौँ भने संसारमा धेरै आपद विपदहरू, सङ्कट यो आजभन्दा पहिला पनि धेरै आइरहेको थियो र फेरि भोलिको दिनमा पनि आउँछ, यो बाइबलको वचन पुरा हुन्छ भन्ने कुरा साँच्चै नै परमेश्वरको वचनले हामीलाई देखाउँदछ। प्रभु महान हुनुहुन्छ। अनि साँच्चै नै अनि हामी डराउनु पर्यो, किनभने प्रभुको वचनले भन्दछ, हामीले मत्ती 10:10 भने परमेश्वरले हाम्रा शिरका केशहरू पनि गर्नुभएको छ। आमेन। हाम्रा शिरका केशहरू पनि गनिएका छन्। प्रभु कति महान हुनुहुन्छ, किनभने हाम्रो शिरका केश गर्नुहुने प्रभु हुनुहुन्छ। अनि कसरी तपाईँ र हामी डराउने, किन डराउने, किन हामी चाहिँ भयभीत हुने? तसर्थ हामी हरेक अवस्थामा अनि परम प्रभुलाई अनि सहायता मागौँ, अनि परम प्रभुले नै हामीलाई सहायता गर्नुहुन्छ। प्रभुलाई महिमा होस्। साँच्चै नै हामीले तिमोथी 1:7 हेऱ्यौँ भने पनि त्यहाँ परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। डरको आत्मा होइन त हामीलाई प्रेम अनि शक्ति, आत्मा संयम चाहिँ उहाँले हामीलाई दिनुभएको छ। प्रभुलाई महिमा होस्। अनि साँच्चै नै आजको जुन यो यहाँहरूको सामु परमेश्वरको वचन बाँड्ने अवसर हाम्रो आदरणीय पास्टर बुवा साइमन थापाले दिनुभयो मलाई। म अनलाइनबाट मैले यसरी प्रभुको वचन बोलेको थिइनँ र उहाँले होइन प्रार्थना गर्नुभएको थियो। प्रभुलाई धन्यवाद। नडराउनुहोस्, आफ्नो परिवारमा गरेको सङ्गति जस्तै गर्नुभयो। म धेरै धेरै उहाँलाई धन्यवाद दिन्छु। र हाम्रो चाहिँ यो लकडाउन होइन, यो पहिलो लकडाउनदेखि नै, जुन पहिलो लकडाउन जब भयो त्यतिखेर अवस्थादेखि नै हामीले चाहिँ एउटा घरमा बेलुका बेलुका जहिले पनि हामी सङ्गति गर्छौँ, 1 घन्टा 1.5 घन्टा गर्छौँ। अनि हामी हरेकलाई प्रार्थना गर्छौँ।
अनि यहाँहरूको सुझावको लागि पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छौँ र हामी पनि प्रार्थना गरेका छौँ। अनि अझ हामी कसरी हुन्छ अहिले यो दिनमा हामी हुनसक्छ भने हामी अझै यो समयमा अहिले हामी हरेक घरमा रहेको अवस्था छ, यो लकडाउनको अवस्था छ, यो एउटा फुर्सदको अवस्था पनि छ। यतिखेर हामीले प्रभुको अनि वचनलाई कसरी हेर्ने, कसरी उहाँको वचनहरूलाई निहाल्ने, अब हामी यसरी अब अहिले घरमै गएर भेट्ने अवस्था छैन, तर हामी जुमद्वारा हामी जसरी अब देश विदेशमा रहेका हाम्रा दाजुभाइहरू जसरी हामी खुसी लाग्यो हाम्रो साउदीमा हाम्रो श्याम भाइ होइन सञ्चालन गर्नुभयो कति धेरै उहाँ होइन। अनि उहाँले आज चाहिँ मलाई एउटै कुरा लाग्यो कि मास्क लगाएर खोल्नु भएको थियो कि त्यहाँ चाहिँ अहिले साउदीमा चाहिँ एउटा मास्क मात्रै खोल्यो भने त्यो बाहिरको मान्छेले देख्यो भने 1000 रियाल हेर्नु न त्यहाँ होइन, नेपालको त अब 30-31 हजार तिर्नुपर्ने कुरा छ, तर त्यो कुरा पनि उहाँले मलाई त्यो खुसी लागेको छ कि होइन। प्रभु हाम्रो साथमा हुन्छ, उहाँले सहायता गर्नुहुन्छ। अनि अन्तिममा सबै परमेश्वरको जनहरूमा फेरि पनि प्रभु येशू ख्रीष्टमा जयमसीह। र यो बाँकी समयमा हाम्रो सञ्चालक भाइ श्यामलाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद उहाँलाई। उहाँले परमेश्वरको जीवित वचन र शक्तिशाली वचन हामी सबैलाई यसरी छर्नुभयो। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनु उहाँलाई र साथसाथै उहाँको परिवारलाई। अनि विशेष धन्यवाद उहाँलाई। जोस् उहाँले एकदम आशिषमय वचन, मलाई चाहिँ एकदम म चाहिँ आशिषित भएको छु, किनभने हामी मानिसको जीवनमा धेरै समस्याहरू खडा हुन्छ, धेरै प्रब्लमहरू आउँछ र पनि हामी त्यो प्रब्लमलाई पछ्याउँदै अघि बढ्नु पर्दछ भनेर चाहिँ उहाँले जुन वचनहरूद्वारा तपाईँ हामी सबैलाई सिकाउनु भयो, विशेष धन्यवाद दिन चाहन्छु। र हुन्छ, अब हामी विभिन्न विषयको निम्ति प्रार्थना गर्नेछौँ र विभिन्न विषयको निम्ति प्रार्थना गर्नको निम्ति हाम्रो माझमा हुनुहुन्छ हाम्रो आदरणीय भाउजू, उहाँलाई यो समय म दिनेछु प्रार्थना गर्नको निम्ति र प्रार्थनाको विषयको निम्ति यो समय उहाँलाई दिनेछु। त्यसपछि लगतै आदरणीय दाईले लिनुहोला भन्न चाहन्छु, पास्टर साइमन दाईले लिनुहोला भन्न चाहन्छु। हुन्छ, यो समय म उहाँलाई दिनेछु। धन्यवाद।
सबैजनालाई जय मसीह। ल, हामीले वचनबाट पनि धेरै उत्साहित भइसकेका छौँ वचन सुनेर प्रभुलाई पहिलो स्थान दिने कुराहरू होइन।
रहेछ नि छोरी।
अनि त्यसपछि यस्तो अवस्थामा पनि हामी नडराउने, भयभीत नहुने, तर प्रभुमा भरोसा गर्ने कुराहरू हामीले आजको वचनबाट सुनेका छौँ। अनि त्यही कुराहरूलाई हामी आत्मसात गर्दै प्रभुमा हाम्रो भरोसा राख्दै हामी अघि बढ्नेछौँ। र यस समय अब हामी विभिन्न विषयको प्रार्थना गर्नेछौँ। हामीले हिजो पनि त्यहाँ प्रार्थनाको विषयहरू हामीले ग्रुपमा हेरेका थियौँ होइन। तर अहिले त हामी सबैजना अहिले यहाँ अनलाइनमा हामी सबैले एकअर्कालाई देख्न सकेका छौँ। सो यसै कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई आफ्नो प्रार्थनाको विषय छ भनेदेखि बाँड्नको लागि म समय दिनेछु। त्यसपछि हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ।
हुन्छ, सम्पूर्णलाई हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
सबैजना सन्चै हुनुहुन्छ होला नि हैन?
हामी त सन्चै छौँ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद। परमेश्वरले मलाई म पनि पहिला योभन्दा 15 दिन अगाडि नै हो, म धेरै बिमारी थियो। 15-16 दिनसम्म म धेरै बिमारी भएँ, तर परमेश्वरले चाहिँ मलाई फेरि पनि पुनः चङ्गाइदिनु भएको छ र तपाईँहरूसँग सङ्गति गर्ने आजको यो मौका अवसर दिनुभयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदछु। र विशेष मेरो प्रार्थना चाहिँ के छ भने अहिले त हामी बाहिर फिल्डमा चाहिँ काम गर्नु परेको छैन, तर भित्र बसेर नै हामी काम गर्छौँ रुममै। अनि विशेष प्रार्थना चाहिँ म मेरो फ्यामिलीको लागि, बाबा र मम्मी चाहिँ धेरै बिमारी हुनुहुँदो रहेछ, उहाँहरू रुगाखोकी लाग्ने, ज्वरो आउने बिमारी हुनुहुँदो रहेछ, उहाँहरूको निम्ति चाहिँ प्रार्थना गरिदिनु। अनि बहिनीहरूको निम्ति प्रार्थना गरिदिनु। उहाँ दुवैजना बहिनीहरूले चाहिँ प्रभुलाई पाउनुभयो। अनि बहिनीहरू चाहिँ अलि एकजना बहिनी चाहिँ सिपको लागि भनेर जुन ठाउँमा म पहिला गएको थियो त्यहीँनिर उहाँ हुनुहुन्छ, सिप सिक्दै हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ बहिनीले चाहिँ असल प्रकारले चाहिँ सिप प्लस अनि परमेश्वरलाई चाहिँ अझ पूर्ण हृदयले चाहिँ चिन्न सकेको होस् भनेर चाहिँ प्रार्थना गरिदिनु। फ्यामिलीको लागि प्रार्थना गरिदिनु, उहाँहरूलाई चाहिँ टाढा भएपछि सुरक्षित राख्नु भएको होस् भनेर चाहिँ प्रार्थना गरिदिनु। मेरो लागि, मेरो कामको लागि नयाँ नयाँ काम सिकिरहेको छु अनि मेरो कामको लागि अझ चाहिँ मैले धेरै कुराहरू सिक्न बाँकी नै छ।
हुन्छ, धन्यवाद।
मलाई चाहिँ परमेश्वरले चाहिँ ज्ञान बुद्धि दिनुभएको होस्, सिकाइहरूमा अझ धेरै चाँडोभन्दा चाँडो चाहिँ सिक्न सकौँ, त्यसको लागि प्रार्थना गरिदिनु हस्। धन्यवाद।
ल हुन्छ, हामी कविताको लागि प्रार्थना गर्नेछौँ। अहिले विराटनगरको बोर्डर होइन, विराटनगरको बोर्डर छेउमा उसको काम छ। त्यहाँनिर चाहिँ ल उसको सबै कामको लागि हामी प्रार्थना गर्नेछौँ, प्रभुको सुरक्षा रहेको होस् भनेर उसको परिवारको लागि, बुवा आमाको लागि हामी प्रार्थना गर्नेछौँ विशेष। अनि हाम्रो यता के भन्छ पाल्पाबाट आन्टी के प्रार्थनाको विषय छ? प्रार्थनाको विषय केही छ भनेदेखि आन्टी त्यता घरतिर सबै आरामै हुनुहुन्छ कि? हो, सुनिललाई भने
जय मसीह। हुन्छ, अस्ति आमाको लागि प्रार्थनाको विषय राखेको थियो अनि आशिष चाहिँ आमामा निको हुनुभयो।
ए ल ल, प्रभुलाई धन्यवाद होस्, सबै ठिकै छ त्यसो भए है।
अनि फेरि हिजो फेरि बुवा हिजो फेरि पानी खाँदाखेरि खै घाँटी सड्केको भन्दै हुनुहुन्थ्यो, घाँटी चाहिँ चलाउनै मिलेको छैन उहाँको चाहिँ।
ए
हिजो हस्पिटल पनि लिएर गयो, औषधि देखायो डक्टरले, अनि उहाँको चङ्गाइको लागि पनि प्रार्थना गर्नु।
ए ल हुन्छ हुन्छ, बुवाको लागि हामी प्रार्थना गर्नेछौँ।
त्यति नै हो।
अनि हाम्रो यता अलि नजिकै आउनुहुन्छ कि?
येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। म चाहिँ मेरो श्रीमानको लागि विषय राख्दैछु। उहाँको अस्ति आँखा बिरामी भएको थियो, अहिले प्रार्थना गर्दा गर्दा सँगै हुनुभएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद।
ल धेरै ल प्रभुलाई धन्यवाद होस्।
हालेलुया, धन्यवाद।
हाम्रो बहिनी उहाँले सधैँ हामी सङ्गतिमा हुँदाखेरि हामी आमा दिदी बहिनीहरू भेला भएर प्रार्थना गर्ने गर्थ्यौँ। उहाँले आफ्नो परिवारको लागि धेरै नै प्रार्थनाको विषय राख्ने गर्नुहुन्थ्यो। प्रभुले चङ्गाइदिनु भएको छ उहाँको श्रीमानलाई हामी धन्यवाद दिनेछौँ। उता सिमराबाट हाम्रो शशि आन्टी एल्भिन स्मिथ हुनुहुन्छ। आन्टी केही छ प्रार्थनाको विषय? ल शशि आन्टीको प्रार्थनाको विषय केही छ? सायद सबै सन्चै हुनुहुन्छ होला। अब बन्द कारणले गर्दाखेरि घरमै सबैजना छौँ हामी सबैजना। आन्टी काम गर्दै हुनुहुन्थ्यो, तर अहिले सबैजना प्राय घरमै हुनुहुन्छ होला। हामी प्रार्थना गरौँ उहाँहरूको लागि सुरक्षा प्रभुले दिनुभएको होस्। होइन, त्यहाँ झन् बोर्डर छेउमा छ, अब काम गर्नुपर्ने जाने अवस्थाहरूमा खतराको कुराहरू हुन्थ्यो नै। उहाँको बाजे हुनुहुन्छ घरमा, उहाँनिर बाजेलाई पनि प्रभुले चुन्नु भएको होस्। प्रभुको बारेमा उहाँले बुझ्नु भएको छ, धेरै जान्नु भएको छ, तर पनि त्यो साँच्चै साँचो हृदयले चाहिँ प्रभुलाई विश्वास गर्न सक्नु भएको होस् भनेर हामी एल्भिन र स्मिथको बाजेको लागि प्रार्थना गर्नेछौँ। अनि हाम्रो विदेशमा हुनुहुने हाम्रो आज श्याम त देखिएको छैन, सोमले आज सञ्चालन गर्नुभयो, रामु, उहाँहरूको लागि पनि हामी सुरक्षाको लागि प्रार्थना गर्नेछौँ। काम गर्नुपर्ने अवस्थाहरू छ होइन, तर पनि सबै परिस्थितिमा प्रभुको सुरक्षा, उहाँहरूको आफ्नो घर परिवारहरूको लागि पनि सुरक्षाको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसबाहेक अरू केही छ भनेदेखि तपाईँले बाँड्न सक्नुहुन्छ। सोम, रामु।
यहाँ सबैलाई जयमसीह। मेरो पनि विषय राख्छु। विशेष गरी धेरै पछि फेरि यसरी सङ्गति बिचमा भए पनि जोडिनु पाएँ, जोइन हुन पाएँ, खुसी लागिरहेछ। विशेष वचनबाट धेरै नै आशिषित भइयो, धन्यवाद छ वचनको लागि। आज ड्युटीमै हुँदाखेरि संसारले मलाई इन्करेज गर्नुभयो, हतार हतार आएर एकछिनपछि आउँदाखेरि अलिक ढिलै भयो, त्यही पनि बस्न पाएँ, आधी बाटो भए पनि एकदम प्रभुलाई धन्यवाद। र यसरी फेरि यो समय मौका अवसर पाएकोमा म पनि खुसी छु। विशेष गरी प्रार्थना गरिदिनुहोस्, तपाईँहरूले गरिदिइराख्नु भएको छ हाम्रो लागि यो विदेशमा रहन्जेल सुस्वास्थ्यको लागि भनेर गरिदिइराख्नु भएको छ, अझै पनि सम्झिदिनु होला भन्न चाहन्छु। त्यसै गरी मेरो घर बन्दैछ, लगभग लगभग फिनिस हुन हुन आँट्यो, अब एक महिनाभित्र तयारी हुन्छ होला। अनि अलि ढलाइ नगर्ने भनेर थोरै खर्च गरेर बनाउने भन्दा भन्दा ठुलो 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 भयो, अनि धेरै राम्रो भइरहेछ। यहाँ मेरो र फुपाज्यू पास्टर साइमन पुसै फुपाज्यूले र मेरो सानो योजना थियो, तर पनि जस प्रभुले सबै कुराहरूमा सहायता मद्दत गर्नुभएको छ, सबै खरखाँचोहरू पुऱ्याइदिनु भएको छ। अझै पनि कति कुराहरू खरखाँचोको कुराहरू छ, मैले यहाँ मिलाउँदैछु गर्दैछु। जस सबै कुरा आशिषित प्रभुबाट आशिषित भएको छु, आशिष दिनुभएको छ। अनि यो साउदीको जस्तो ठाउँमा पनि बसेर यसरी अहिलेसम्म केही पनि भएको छैन, राम्रो छ हामीलाई होइन। तपाईँहरूको प्रार्थनाले अस्ति यो गिटार पनि बजाउन मन लागेर गिटार पनि हल्का कहिलेकाहीँ बजाउनलाई लिएको छु, यो पनि आशिषै हो यो साउदी जस्तो ठाउँमा होइन। प्रभुलाई धन्यवाद। कहिलेकाहीँ गुनगुनाउँछु म नि एक्लै हुँदाखेरि, एक्लै हुन्छौँ हामी, जे होस्। त्यही भएर तपाईँहरूले प्रार्थनामा सम्झिदिनु। यसरी अनलाइन सङ्गति बस्नु पाउँदा एकदमै खुसी र हौसला मिल्छ हामीलाई। हाम्रो टाइम अलि नमिलेर हामी जोइन हुन नपाएको, नभए दाइ र म कुराकानी भइरहेको छ सङ्गतिको बारेमा, हामी दुईजना बस्नुपर्छ बस्नुपर्छ भन्दा भन्दा आज तेस्रोचोटि भइसक्यो होला। टाइम अलि नमिलेर अब ड्युटी हुन्छ, ठ्याक्कै सुरु हुँदा ड्युटी सकिन्छ हाम्रो, अनि यताउता गर्दाखेरि अलि ढिलै हुन्छ। त्यसैले हो, धन्यवाद छ। मेरो परिवारको लागि सम्झिदिनु होला। अहिले कोरोनाको महामारी छ, इन्डियातिर भिडियोहरू एकदमै डेन्जर डेन्जर देखिरहेको छ हामी। त्यसै गरी नेपालको बाँके बर्दियातिरको मैले हेरेको थिएँ न्युजमा, बेडहरू नपाएर अक्सिजनहरू नभएर धेरै खतरा बढेको। सो हाम्रो सर्लाहीतिर त खासै रहेनछ, बिहान पनि कुरा भएको थियो। हामी पनि यहाँ सुस्वास्थ्य छौँ, राम्रै छ, अझै पनि सम्झिदिनु होस्। धन्यवाद, धेरै बोलेँ, माफ गर्नुहोला। सबैलाई जय मसीह।
ल जयमसीह, धन्यवाद रामु प्रार्थनाको विषय बाँड्दिएको लागि। हामी यहाँनिर भूमा छ्यामालाई देख्दैछौँ। भूमा छ्यामालाई स्वागत छ सङ्गतिमा। अनि प्रार्थनाको विषय छ भने बाँड्न सक्नुहुन्छ छ्यामै?
अनम्युट गर। एकछिन।
माइक्रोफोन खोल्नुहोस् त छ्यामै।
ल ल,
हो ल, ठिक छ ठिक छ,
भयो।
हजुर हजुर,
भिडियो चाहिँ अफ भयो।
जय मसीह सबैजनालाई। मेरो चाहिँ के अरे हड्डी बचाउनु हुँदाखेरि बल्ल आउनु पायो, त्यही खुसी लाग्यो। अनि मेरो फ्यामिलीको लागि प्रार्थना गरिदिनु, किनकि धेरै पूजा आजा गर्छ कि, त्यसको लागि प्रार्थना गरिदिनु। अनि त्यो नहोस्, छिटो परमेश्वरलाई चिन्न सकोस् भनेर। अनि मेरो लागि।
हुन्छ हाम्रो हुन्छ हुन्छ। ल क्षमा सङ्गतिमा जोडिन सक्नुभयो, त्यही खुसीको कुरा हो। बिस्तारै प्रभुमा बढ्दै हुनुहुन्छ। हामी प्रार्थना गर्नेछौँ उहाँको परिवारको लागि पनि। ल अर्को हाम्रो यहाँ के भन्छ हाम्रो कुमारको हामी सधैँ बोलाउने नाम चाहिँ कुमार भनिरहेको हुन्छौँ, तर उसको नाम आउँदा रेशम भएको हुनाले कहिलेकाहीँ अल्मलिन्छ नामले गर्दाखेरि के। केही छ कुमार, तिमी बाहिर भन्नाले सरलाई जाने कुराहरू गर्दै थियौ, कस्तो के भइरहेछ, स्वास्थ्य कस्तो छ, प्रार्थना केही छ भने
सबैलाई जय मसीह। घर जाने त भनेको खै अहिलेसम्म यहाँ मिलिरहेन, त्यही भएर सन्चै छु अहिलेसम्म। अलिअलि खोकी लागे जस्तो भइरहेछ, त्यसको लागि प्रार्थना गरिदिनुहोस्।
हुन्छ। हामी उसको अझ पूर्ण चङ्गाइ भएको होस् भनेर हामी कुमारको लागि पनि प्रार्थना गर्नेछौँ। सुचिताको के छ हालखबर, प्रार्थनाको विषय छ भने बाँडौँ छिटो, अनि त्यसपछि हामी प्रार्थना गरेर हामी आजको सेवाबाट छुट्नेछौँ।
सबैलाई जय मसीह। सबै सन्चै छ दिदी।
ल ठिक छ, हामी सुजिताको मम्मी बाहिर हुनुहुन्छ, उहाँको लागि नै हामी प्रार्थना गर्नेछौँ, बाबाको कामको लागि प्रार्थना गर्नेछौँ। अरू सबै भाइ बहिनीहरू प्रायः घरै जानुभएको छ, तर पनि उनीहरूको सायद अनलाइनबाटै पढाइहरू भइरहेको छ। हामी प्रार्थना गर्नेछौँ। स्मित लगायत अब ग्रेस, अन्ड्रेस थियो, सिमरन थियो, उनीहरू सबैजनाको लागि हामी प्रार्थना गर्नेछौँ। सबैजनामा, सबै परिवारमा, सबै ठाउँमा नै प्रभुको सुरक्षा रहेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि आज हाम्रो लोक अङ्कल जोडिन सक्नु भएन, सायद उहाँ हिजो उहाँको जेठो छोरोको विवाह थियो, सुसम्पन्न भएको हामीले भिडियोमा देख्दै थियौँ। उहाँको परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर एकअर्काको लागि प्रार्थनाको विषयहरू सम्झेर हामी प्रार्थना गर्नेछौँ।
Hallelujah.
म सबैजनाको लागि प्रार्थना गर्नेछु र अन्तिममा आशिषको प्रार्थना पनि हाम्रो पास्टर बाबाले गरिदिनु हुनेछ लगतै है। आउनुहोस्, हामी प्रार्थना गरौँ।
Jesus, thank you, Lord.
प्रभु दयालु परमेश्वर पिता, हामी सारा सृष्टिको मालिक प्रभु, हामी तपाईँलाई आज यस गरी धन्यवाद चढाउँदछौँ।
Hallelujah. महिमा तपाईँलाई दिँदछौँ। यो समय प्रभु तपाईँले हामीलाई दिनुभएको सेवाको लागि धन्यवाद।
तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ सारा सृष्टिको मालिक परमेश्वर।
महिमा, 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 महिमा। ओ हालेलुया, हालेलुया, हालेलुया।
आजको दिनमा पनि तपाईँ हाम्रो साथमा हुनुभयो।
दिनुभएको यो सेवाको लागि धन्यवाद।
हामी जति पनि छौँ प्रभु, यहाँनिर हामी एकसाथ भेला भएर तपाईँको उपस्थितिमा आउन सकेका छौँ प्रभु।
हामी यस ठाउँमा तपाईँको नाममा भेला हुन पायौँ प्रभु। हामी सबैजना प्रभु मुख खोल्दै प्रभु आफ्नो ठाउँमा हामी प्रार्थना गरेका छौँ, हामी पुकार गरेका छौँ।
हामीले जति नै प्रार्थनाको विषयहरू बाँडेका छौँ प्रभुजी, तपाईँको महिमा भएको होस् प्रभु। हाम्रो प्रार्थनाहरू तपाईँले सुन्नुभएको छ भन्ने हामी विश्वास, हामी प्रत्येकजनाको घर परिवारमाथि तपाईँको सुरक्षा रहेको होस् भन्ने प्रार्थना गर्दछौँ।
शरीर नै ठाउँमा छैनौँ, तर प्रभु तपाईँ हाम्रो परमेश्वर सँगसँगै कोरोना भाइरसको पनि प्रभु यो डर छ, प्रार्थना गर्छ पिता, सबैलाई तपाईँले सुरक्षा गर्नुहोस्, चङ्गाइदिनुहोस्, विजय दिनुहोस्।
धन्यवाद, धन्यवाद दिँदै लोक अङ्कललाई तपाईँ प्रभुको हातमा राख्दछौँ।
बिन्ती प्रार्थना गर्दछौँ हामीले पुर्याउनु पर्ने ज्ञान बुद्धि प्रभु पुर्याएर प्रभु तपाईँ परमेश्वर पिता परीक्षण गर्नुहोस् बिन्ती प्रार्थना छ।
अनि प्रभु सुनिलको बाबाको लागि हामी प्रार्थना गर्दछौँ प्रभु, आफ्नो छोरोमाथि तपाईँको कृपा खन्याउनुहोस्, ती घाँटी दुखाइहरू प्रभु तपाईँले चङ्गाइदिनुहोस्। अनि सिमरा मम्मी, सासी आन्टी, एल्भिन अङ्कल अनि प्रभु स्मिथलाई तपाईँ प्रभुको हातमा राख्दछौँ प्रभु।
हालेलुया। बाबालाई चङ्गाइदिनुहोस्। प्रभु दीर्घायु प्रभु दुखेको छ, घाँटीहरू सकेको छ पिता, तपाईँले सहायता गर्नुहोस् प्रभु।
अनि हामी प्रार्थना गर्दछौँ यहाँ तुलसी भाइ अनि उहाँको सम्पूर्ण परिवारमाथि तपाईँको सुरक्षा रहेको होस् प्रभु।
हालेलुया, हालेलुया, हालेलुया।
अनि हामी प्रार्थना गर्दछौँ प्रभु, यसै गरी सोम, रामु अनि श्यामको लागि तपाईँको सुरक्षा माग्दछौँ।
प्रार्थना गर्छौँ प्रभु तपाईँलाई। Jesus, thank you, Lord.
अनि प्रार्थना गर्दछौँ यसै गरी प्रभु कुमारको लागि नि चङ्गाइको लागि हामी प्रार्थना गर्दछौँ।
Hallelujah, hallelujah. Hallelujah, hallelujah.
आफ्नो छोरोको जीवनमा तपाईँ हुनुहोस्।
प्रभु तपाईँले चङ्गाइदिनु भएको छ प्रभु।
आउने दिनहरूमा पनि हामीलाई यसै गरी नै सेवा सङ्गतिमा अघि बढ्नलाई एकअर्कालाई उत्साह हौसला दिँदै तपाईँको वचनमा, तपाईँको प्रभु उपस्थितिमा हामी अघि बढ्नलाई सहायता गर्नुहोस्।
ओ प्रभु तपाईँ प्रार्थना। ओ जीसस, प्रभु तपाईँ
हामी सम्पूर्णलाई तपाईँ प्रभुको हातमा राख्दै हाम्रो अर्ज बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ येशू प्रभुको नाउँमा।
साँच्चै नै हाम्रो आत्मा र शरीर दुवैलाई प्रभु तपाईँले रक्षा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ प्रभु तपाईँलाई धन्यवाद। तपाईँ हाम्रो परमेश्वर जस्तै हामीलाई तपाईँलाई धन्यवाद भन्दै सबै आदर सबै महिमा चढाउँदछौँ र सेवालाई तपाईँको हातमा राख्छौँ। आशिष माग्छौँ हामी हरेकको जीवनमा प्रभु तपाईँको दोस्रो आगमन नभएसम्म, तपाईँको प्रसविता फेरि पनि तपाईँ प्रभु हामीलाई लिन आउनु नभएसम्म, प्रभु फेरि पनि हामी यसरी तपाईँको नाउँमा एकट्ठा भेला नभएसम्म पवित्र आत्माको प्रेम, पवित्र परमेश्वरको अनुग्रह, प्रभु पवित्र आत्माको सङ्गति हामी हरेकमा सदा सर्वदा भइरहन्। आमेन। जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह। जय मसीह।
ल हुन्छ, हामी फेरि फेरि भेट्नेछौँ।
जय मसीह।
जय मसीह है आमालाई, सबैलाई जय मसीह। केही प्रार्थनाको विषय बिचमा केही समस्या साह्रो गाह्रो भयो भने तपाईँले फोन गर्नुहोला, अर्थात् ग्रुपमा तपाईँले म्यासेज राख्नुहोला। प्रार्थनाको विषयहरू हामी टचमा कुराकानी चाहिँ गरिराखौँ र आउने दिनहरूमा हप्ताभरि यो के अरे यो महामारीको बेलामा हप्ताभरि नै हामी चुपचापले बस्दाखेरि कता कता हामी कतिवटा टाढा भयो कि जस्तो लागि महसुस भइरहेछ। त्यसले गर्दा के गर्ने, हामी सरसल्लाह गरौँ। हप्ताको बिचमा पनि कुनै दिन हामी यसो छसछस भेट्न सकिन्छ कि त्यो पनि विचार गरौँ। कि त मलाई लाग्छ हप्ताको कुनै एउटा साँझको सङ्गति जुन परिवारमा भइरहेको छ हाम्रो तुलसीको परिवारमा, त्यो सङ्गतिमा अनलाइनबाट त्यहाँ यसरी नै जोडेर हामी यसो सङ्गतिमा बस्ने कि 8 बजे साँझ सङ्गति भनेपछि 8 बजे एकछिन हामी सबैजना त्यो परिवारसँगै जोडिन कुन दिन हामीलाई उपयुक्त हुन्छ म
मलाई जुनै दिन भए पनि हुन्छ, तर जे होस् कोसिस चाहिँ मेरो भनौँ न, कोसिस गरेर छोड्नु हुँदैन रे, वचनले भन्छ कोसिस गर म तिमीहरूलाई सहायता गर्नेछु भन्नुहुन्छ नि, म कोसिस गर्नेछु जुनै दिन भए पनि।
जारी छ। हुन्छ हो अवश्य हुन्छ। कुन दिन उपयुक्त हुन्छ हाम्रो जुम कुन दिन खाली हुन्छ म त्यो टाइम सेड्युल हेरेर अनि साँझ 8 बजेदेखि हामी परिवारसँग बिचको हप्ताको एउटा बिचमा चाहिँ सङ्गति गर्नेछौँ है। म जानकारी गराउँछु अनि त्यो दिन हामी यसो प्रार्थना विशेष सेयर गर्ने, सँगै सङ्गति गर्ने, हामी सहभागी हुने, प्रार्थना गर्ने है त। हस् त, हस् त ल सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई।
लजाउँ है सियोनसम्म, लजाउँ है सियोनसम्म, लजाउँ है सियोनसम्म, येशूको नगरमा। हो जय हालेलुया, जय हालेलुया, जय हालेलुया। आनन्द मनाऊ सियोनको राजा येशू।